Hello, hi, good morning, नमस्कार। Welcome back to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ र हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। र सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला र सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला। र आजको मेरो दिनहरू चाहिँ कसरी बित्दैछ त्यो सबै हजुरहरूलाई म टोटली हजुरहरूलाई भिडियो देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको दिन चाहिँ मेरो धानको बिटा लगाएर दिन बित्नेछ साथीहरू, किनभने आज चाहिँ म धान बिटा लाउनुको लागि म जाँदैछु खेताला होइन। र पर नै कोइरीतिर जानुपर्ने छ बिटा लाउनुको लागि, धान बिटा लाउनुको लागि हाम्रो फुपूको। र ल साथीहरू, भरे म हजुरहरूलाई हाम्रो गाउँतिर बिटाहरू लगाएको हजुरहरूलाई देखाउने छु भन्दै भरे खेततिरै भेटौँ ल। साथीहरू, म चाहिँ बोरा बोकेर जाँदैछु खेततिर बिटा लगाउनुको लागि है। बाटोमा निस्किसकेको छु, अरू काकाहरू पनि आउनुहुन्छ, कान्छाहरू पनि आउनुहुन्छ। अनि म चाहिँ जाँदै गर्नु पऱ्यो भनेर अगाडि लागेको छु साथीहरू। म चाहिँ अहिले खेतमा आइसकेको छु साथीहरू। अब यहाँबाट तलतिर तलतिर झर्नुपर्ने हुन्छ बाटोतिर। अनि अब कस्तो राम्रो हिमाल देखिरहेछ है यहाँबाट चाहिँ, कस्तो सुन्दर हिमालको साथमा। अहिले चाहिँ यहाँ बिटाहरू लगाउनुलाई धमाधम कामहरू सुरु भइसकेको छ। माथि आकाशमा कुहिरो हेर्नु न।
म यहाँ खाइदिइहाल्छु।
के खाजा? चिउरा, चिनी, तरकारी।
बुझा।
उहाँ हो घरको मान्छे।
जाँड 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 निगार।
यी
रक्सी पनि छ भन न, यहाँ छ बजाउने रक्सी, दुईटा रक्सी, रक्सी पनि चाहिन्छ हाम्रो घरमा।
रक्सी, रक्सी, जाँड।
मलाई हतार हतार भिडियो चाहिँ गर्नुपर्छ।
उहाँहरू कान्छाले खान्छ। फर्स्टमा चाहिँ माइतीलाई नै पो दिनुभएको।
अनि
पक्षपात होला नि फेरि यहाँ
माइती भनेको माइती हो सानो।
बसाउ नि, तिमी पनि माइती नै हो त।
होइन। अब हाम्रो चाहिँ खाजा खाने बेला भइसकेको छ। नाङ्लोमा अचार राख्नु भएको रहेछ,
यहाँ प्लास्टिकमा जाँड छ भन्नु न।
प्लास्टिकमा जाँड छ त बिटा। म भिडियो बनाउँछु हाम्रो भेनाको खेतमा।
सताउने त यी दाजुभाइ त हुन्छ त।
अहिले हामी चाहिँ घर आइपुगेको अनि यहाँ खेतालालाई खाना बनाउँदैछु। यो चाहिँ खाना 17, 18, 19, 20, 21, 22, 23 जनाको लागि खाना है। यो चाहिँ खाना। अहिले म चाहिँ घर आइपुगेको छु होइन, खेतालाको लागि खाना पकाउनुलाई आइसकेको। अनि म चाहिँ खेतालालाई खाना पकाउँदैछु। अहिले सब्जीको लागि प्याज काट्दैछु अनि लसुन केलाउनु पर्ने छ होइन। अनि म चाहिँ अघि नै आइसकेको र खाना पनि पकाउँदैछु। हेर्नु न कति ठुलो भाँडामा खाना पकाउनु पर्छ है। खेताला कति 17, 18, 19, 20, 21जना खेताला छ नि त अनि आन्टीहरूको नि, त्यही भएर खाना पकाउँदैछु। एक भाँडा फसी भाँडामा एक भाँडा पकाउँदैछु।